फोटो खिच्दा यसले हात हाल्यो, यसले हात हाल्यो,
लठी लिएर जानुहोस्, लठी लिएर जानुहोस्। लठी।
नेपाल प्रहरीलाई दफन गर्छ। कसको कुरामा भने हामी स्थानीयवासीको राखेर लठी। मेरो घरको आँगन हो क्या यो? मेरो घर हो। तैँले भनेर के गर्ने? तैँले भनेर के गर्ने? के गर्ने? भनेर के गर्ने?
हामीले पहिलादेखि स्थानीयवासीले छलफल गरौँ, के कसो हो, यसको मास्टर भिजन के हो, यो हुँदा र नहुँदा के फाइदा के बेफाइदा हुन्छ, महानगरपालिकासँग सम्बन्धित मान्छे उनीहरूसँग बसेर धेरैपल्ट हामीले छलफल गर्ने कोसिस गऱ्यौँ, तर कोही पनि अगाडि नआइकन जबरजस्ती यो चाहिँ जुन भएको छ, जुन यो अहिले भइरहेको छ तपाईँले हेर्छ, त्यसको विरोधमा हामी स्थानीयवासी चाहिँ काम गर्न नदिने हिसाबले हामी आज यहाँ आन्दोलन गर्न आएको छौँ।
भनेको महानगरपालिकाले एकचोटि पनि समन्वयको प्रयास पनि गर्नु भएन?
गरेन। समन्वय गरेको भए आज यो दिन आउँदैन थियो। त्यसमा समन्वय गरेर काम गरेको भए हामी स्थानीय बासिन्दाले आफैले पनि महानगरलाई आफूले सक्ने, हामीले कसरी सहयोग गर्ने हिसाबले हामी त्यसरी चाहिँ हामी यहाँको विकास गर्ने, व्यवस्थित गर्ने कार्यमा हामी आफै पनि लाग्छौँ। तर जुन समन्वय भएन, एउटा छलफल भएन, जनप्रतिनिधि, हाम्रो जनप्रतिनिधिसँग पनि कुनै एउटा चाहिँ समय भेट्ने वातावरण नबनाएर त्यसरी बाध्यतावश हामी चाहिँ आज यसरी चाहिँ महानगरको अब के भन्ने, प्रतिकार गर्ने भन्ने कि एउटा सल्लाह गर्न, एउटा महानगरले एउटा भूमिका त खेल्नु पर्थ्यो, उहाँकोहरूले हामी स्थानीयवासीलाई राखेर छलफल गराएर गर्नुपर्ने, नगरेको हुनाले आज यो बाध्यात्मक सिर्जना भएको हो। त्यही भन्ने।
बाहिर जुन सन्देश गइरहेको छ, 22 नम्बर वडा चाहिँ
दिउँसो आउनुहोस्, फुटपाथमा मान्छे हिँड्दैन। विस्तार गर्नु पनि जरुरी छ छैन? जब 24ले गर्नुपर्छ भन्यो, 24को हामीले त 24को दाजुभाइलाई सम्झायो, उहाँहरूले हुन्छ हामीलाई चाहिन्छ भने उहाँहरूलाई गर्न दियो, किनकि उहाँको इच्छा बमोजिम गरेको भयो। अब हेरौँ त 2 महिना, भोलि पर्सि उहाँलाई गएर तपाईँ इन्टरभ्यू लिनु, उहाँहरूले नै भन्छ कि होइन एम्बुलेन्स छिरेन, दमकल छिर्न गाह्रो भयो, मेरो आमा बिरामी हुँदाखेरि लैजान गाह्रो भयो भने उहाँले भन्छ। विस्तार गर्नु कति सानो छ सडक। तपाईँको सिटी एरियामा सडक सानो गर्नु भनेको विकास हो। अनि अर्को कुरा भएको छ, स्थानीयसँग चाहिँ कुरा गर्न, स्थानीयसँग चाहिँ स्थानीयको चाहिँ इच्छा बुझ भन्ने कारण यो हो कि होइन। चाहेको खण्डमा फ्लेक्सिबल फुटपाथ हामीले क्रिएट गर्न सक्दैनौँ? पिक आवरमा चाहिँ फुटपाथ एक्सटेन्ड गर्न सक्दैनौँ टेम्पोररी? त्यो त स्थानीयको हकमा पर्छ त, हामी बनाइदिन्छौँ त्यो फुटपाथ एक्सटेन्ड 2 बजेदेखि।
वैकल्पिक बाटो रोज्नु पऱ्यो कि एकतर्फी आएर चाहिँ मैले भने सही भनेर हुँदैन। तपाईँ भन्नुहोस् न, यहाँ हाम्रो दरबार स्क्वायरमा अमेरिकाको, अस्ट्रेलियाको, फ्रान्सको कोही घुम्न नआएको होला त? उनीहरूले दरबार स्क्वायर बनाएको छ उता? सुन्धारा कसैले नदेखे होला त अमेरिकनहरूले? सुन्धारा बनाएको छ अमेरिकामा? ठाउँ अनुसारको विकास चाहियो, जबरजस्तीको विकास हामीलाई चाहिएन है। यो कुरा तपाईँले बुझ्नुभएछ भने ठिक छ, बुझेको छैन भने सरी, thank you. त्यही भएर आज मैले तपाईँहरूलाई सोधेको कारण किन तपाईँहरूले आफ्नो मत राख्नु, जस्तै तपाईँको ठाउँमा
के बोल्यो भने के अरे सडक हुँदैछ यहाँ त हानाहान गरेर कहीँ भएको
बोर्डका सदस्यहरूले 38 जनाले त्यहाँ विरोध गरेको छ, यो काम गर्नु हुँदैन भनेर। त्यसको सम्बोधन हुनु परेन। त्यसपछि उहाँले त्यो गर्नु परेपछि यसरी गर्नु पऱ्यो, तपाईँले चाहिँ के कन्फ्युज भयो, के कुरा चित्त बुझाएर भनेर सोध्नु परेन। त्यो निर्णय कहाँबाट भएछ? त्यो निर्णय हुनु पऱ्यो नि। महानगरपालिकाको के बालेन एक्लै हो? महानगरपालिकाको मेयर बालेन हो, त्यसको बोर्ड हो, 38 जनाको, त्यसपछि नगर परिषद हो, त्यसको निर्णय आउनु परेन। आफ्नो मन म जित्यो भने मन पर्छ तानाशाही प्रवृत्ति चलाउने
त्यो ठिक छ तपाईँको कुरा, तर तपाईँको कुरामा ठिक छ, तर अलिकति को इन्सिडेन्ट त पब्लिकले अहिले गरिरहेका समाचारहरूको त्यो अलिकति कमेन्ट चाहिँ गर्छु है,
किन सर्नु पर्ने?
त्यही त सडक विभाग र महानगरपालिकाको बिचमा जब द्वन्द्व बढ्यो भनौँ न, त्यतिखेर भौतिक पूर्व राजमन्त्री र नेकपा एमाले नै हो होइन।
त्यो कुरा सरोकार विषय होइन हाम्रो।
त्यसपछि चाहिँ यो समस्या किन बल्झियो भन्ने आम जनताले अहिले प्रश्न गर्दैछन्। काठमाडौँ बाहिरका नेपालीहरूले पनि उहाँको पनि जान्ने बुझ्ने अधिकार हुन्छ। त्यसलाई
उहाँले राम्रो देख्यो। यदि मेरो घर 19 वडा, म हिजो त्यहाँ मेरो बिरामी, म मेरो बुवा चाहिँ बिरामी परेर एम्बुलेन्स चाहिएर ल्याउनु म कसरी ल्याउनु हो?
त्यो तपाईँलाई नै चाहियो त्यो।
त्यो कसरी ल्याउने? त्यो सुविधा म ग्यारेन्टी हुनु परेन।
भनेको यहाँ राजनीतिकरण त भएको होइन नि त।
त्यो कहाँ किन राजनीति गर्ने भने चुप्पा ढल्ला राजनीति गरेन। हामीले इन्करेजले सबै टोल बासिन्दा स्थानीय बासिन्दाले सब भ्रमण गरे। मेरो बुवा त्यहाँबाट एक्सिडेन्ट भयो भने तपाईँ मेरो बुवा मेरो बिरामी भयो त तुरन्त बिरामी भयो, मैले ट्याक्सी कहाँबाट, गाडी कहाँबाट ल्याउने? त्यहाँ हिजो तपाईँ, अहिले तपाईँ मिडिया हेर्नुहोस्, बेलुका 6 बजी बेलुका 9 बजीसम्म कति जाम छ भने त्यो कुरा ध्यान दिनु परेन। म 19 नम्बर मेरो गाडी कहाँबाट आउने, त्यो कुरा हुनु परेन। स्थानीय सरोकार हाम्रो कुरा उहाँले चित्त यो तपाईँको यो यस्तो हुन्छ, यसको विकल्प यो हुन्छ भनेर उहाँले चित्त बुझाइदिनु पर्यो। चित्त बुझाउनु छैन, तानाशाही हो उहाँ।
राजु पाण्डेले के भन्नुभयो?
राजु पाण्डेको कुरा छैन मलाई। त्यो मुला एउटा सानो कर्मचारी हो।
यहाँको व्यापारहरू खतम हुन्छ। जति बनाए पनि जाम त परिहाल्छ। त्यो भएर।
हजुर।
सचिवालयमा खाना खान 1 लाखको खानुहुन्छ दैनिक रूपमा, दैनिक 1 लाखको त 1 लाख के मात्र खानुहुन्छ? एकजना सचिवालयमा।